अहिले सिक्किमको राजनीति कस्तो छ भन्दा जता मल्कु त्यतै ढल्कु भन्ने खालके छ नि त है, कि जसको सत्ता छ मान्छे त्यतैपट्टि पल्टिनुहुन्छ नि त होइन। र अब अहिले हामी सिक्किमको माहौलको कुरा गर्नुपर्दा है, पर्टिकुलरली के देख्छौँ भन्दा जतिजना पनि युथहरू हुनुहुन्छ उहाँहरूले पोलिटिक्समा जोइन गर्ने इच्छा राख्दा या त पोलिटिक्समा जोइन गर्दा चाहिँ सत्तारूढ पार्टीबाट आफ्नो करियर स्टार्ट गरेको देख्छौँ नि त है। अब तपाईँ चाहिँ है हारिसकेको पार्टी, जसले यो पार्टीको विधानसभामा त एउटा सिट पनि ल्याएन है, एसडिएफबाट हजुरले एउटा आफ्नो तपाईँ अपोजिसन एज अ अपोजिसन बसिराख्नु भएको छ होइन। सो what you know like तपाईँलाई चाहिँ किन एसडिएफ भन्ने नि, अपोजिसन पार्टीहरू पनि अरू पार्टीहरू पनि छ नि त, सो एसडिएफै किन भन्ने पनि एउटा प्रश्न।
मैले चाहिँ पार्टी चाहिँ 2023मा जोइन गरेको, अनि त्योभन्दा अगाडि चाहिँ अब आज म यो प्लेटफर्मबाट भनिरहेको छु, 2019मा त हामीले पनि एसकेएम गभर्मेन्ट लिएको हो नि त, युवाहरूले पनि लागि परेर लिएको हो। त्यसमा म लगायत मेरो परिवार पनि हामी पनि लागि परेर एसकेएम गभर्मेन्टले लिएको।
सो तपाईँ र तपाईँको फ्यामिलीले पनि एसकेएमलाई भोट हालेको?
हजुर, एसकेएमलाई सपोर्ट गरेको थियो। अन्त अब तर यसो हेर्दै गर्दाखेरि किनभने अब त्यति बेला चाहिँ हामीलाई एउटा रङ नेरेटिभै भनौँ न, एउटा 25 वर्ष 25 वर्ष भन्ने लाग्यो हामीलाई, त्यो एउटा दिमागै हामीलाई अब त्यो त्यस्तो भएको थियो। अनि जेसुकै होस् तर हामीले भोट लगाएर अब परिवर्तन भनेको नाराले नै अब हामीले पनि एसकेएम ल्यायौँ। तर एसकेएमलाई जब लिएर हेर्दाखेरि, जब ल्यायौँ हामीले सरकारमा, तब एसकेएमले चाहिँ झन् झन् बेसी काम बिगारेको हामीले देख्यौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अब म आफै पनि टिचिङ प्रोफेसनमा थिएँ, म आफै पनि धेरै समस्या भोगेँ। अनि एसकेएमलाई जस्तो खालको एक्सपेक्टेसन हामीले पब्लिकहरूले राखेको थियौँ, अनि मलाई लाग्छ अझै पनि जो एसकेएमलाई अब सपोर्ट गर्ने रियल कार्यकर्ता, एसकेएमको रियल क्याडरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अझै जस्टिस भएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जुन सोचले उहाँहरूले परिवर्तन ल्याउनु भयो त्यो फुलफिल भएको छैन भन्ने लाग्छ। अनि त्यही कारणले गर्दाखेरि त्यो सबै देख्दाखेरि मेरो पनि चित्त बुझेन। अनि किन भन्दाखेरि एक्सपेक्टेसन राखेको भन्दाखेरि चाहिँ अपोजिट गएको कारणले गर्दाखेरि चाहिँ मैले फेरि अब रुलिङमा चाहिँ म त्यही कारणले गर्दाखेरि रुलिङ फ्रन्टमा गइनँ। अब रह्यो कुरा एसडिएफको, किनभने अब एसडिएफ किन भन्दाखेरि चाहिँ अब मेरो सिम्पल मेरो साधारण मेरो अब्जर्भेसनमा अब मैले हेरेँ कि अब म एउटा इक्जाम्पलद्वारा बताउन चाहन्छु। जस्तै अब मलाई गाडी सिक्नु छ अरे, मलाई गाडी सिक्नु छ भने त म त एक्सपिरियन्स्ड अब ड्राइभरकोबाट म गाडी सिक्छु नि त। अब लर्नरकोबाट मैले गाडी सिकेँ भने त उसले त आफै पनि मर्छ, मलाई पनि मार्छ नि त। त्यही भएर चाहिँ अब मैले चाहिँ अब एसडिएफ भनेको जे भए पनि 25 वर्ष अब चलाएको एक्सपिरियन्स, त्यहाँनिर ट्रस्टेड र टेस्टेड लिडर हाम्रो पवन चामलिङ सर हुनुहुन्छ। अनि उहाँ जतिको क्यापेबल लिडर चाहिँ सिक्किममा म अहिले देख्दिनँ। अब भविष्यको दिनमा आयो भने अब एकदमै वेल एन्ड गुड हो, तर अहिलेसम्म अब प्रेजेन्टको अहिले सिचुएसनसम्म हामीले हेऱ्यौँ भने चाहिँ उहाँ जतिको सक्षम, टेस्टेड अनि ट्रस्टेड लिडर चाहिँ म देख्दिनँ। अनि विशेष गरी जुन अब माहौल भयो, अब म किनभने मैले 2023मा मैले पार्टी जोइन गरेको, जुन माहौल अब एसकेएमले क्रिएट गरेको थियो, लाथालिङ्गै बनिसकेको सिक्किमलाई चाहिँ यसलाई चाहिँ फेरि पनि अब पुनर्निर्माण चाहिँ एसडिएफ पार्टीले मात्रै गर्नु सक्छ भन्ने चाहिँ मलाई विश्वास भयो। अनि 25 वर्षमा मैले हेर्दाखेरि एसडिएफ आफ्नो सिद्धान्तमा पनि रहेर काम गरेको थियो, जनताको पक्षको काम गरेको थियो। पर्सनल डेभलपमेन्ट भन्दाखेरि पनि एसडिएफले चाहिँ जेनरल पब्लिकको, सिक्किमको जनताहरूकै लागि विकास गरिदिएको मैले देखेँ। अनि एक चाहिँ अब लिडरसिपले गर्दाखेरि पनि, अनि एसडिएफको जति कामहरू हेरेँ त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ एसडिएफ पार्टीमा मैले आउने निर्णय गरेको।
हजुर।